नेताहरूले बाचा गरेर जान्छन्, खोइ बिर्सिहाल्छन् नि। हाम्रा दुःख पीडाहरू खोइ बेला बेला हेर्न पनि आउँदैन।
केही गरेको छैन अहिलेसम्म। अब हेर्छु, नयाँलाई दिएर हेर्छु, ए जिताएर भने अनि हामीहरूले पनि।
झापा क्षेत्र नम्बर 5मा जुन सरगर्मी बढिरहेको चुनावको माहौल, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वार हुनुहुन्छ, उहाँकी धर्मपत्नी सबिना काफ्ले लगायत रासोपा नेताहरू यो घर दैलोमा हुनुहुन्छ।
पुराना पार्टीहरूले अब कुनै क्षेत्रमा, शिक्षा क्षेत्रमा भयो, प्रशासन क्षेत्रमा भयो, न्याय क्षेत्रमा भयो, कुनमा चाहिँ गरेर यिनीहरूले अहिलेसम्म देखाएका छन्?
हजुर,
एक्जाम्पल देखाउँछौँ हामीलाई, हामी त्यतैपट्टि दिन तयार छौँ।
हजुर।
होइन भनेदेखि पुराना पार्टीहरू त साँच्चै भन्नु हो भने यहाँ गाउँ हिँड्नै लायक छैनन् क्या, यिनीहरूको लागि मरिसके यिनीहरू।
घन्टी छाप जिन्दाबाद, हामीलाई बालेन शाह घन्टी छाप, अरू जान्दैन।
त्यस्तो छ यसपालि?
यस्तो छ, हामीलाई सबै गाउँलाई बालेन शाह घन्टी छाप।
बालेन शाह प्रधानमन्त्री भएपछि यो देशको केही मुहार फेरिन्छ भन्ने आशाले हामी यहाँ घन्टीमय भएको छ।
योपल्ट बालेन सरले हामीलाई 100% गर्छ, हामीलाई विश्वास छ।
अब यिनीहरू चाहिँ 12 वर्ष जेल बसेको, 14 वर्ष जेल बसेको, फलानालाई काटेर फलानालाई मारेर भन्ने मात्रै छ, यिनीहरूको एजेन्डै छैन वास्तवमा भन्ने हो।
कस्तो छ यहाँ स्कुल, सरकारी स्कुलहरूको हालत के छ?
सरकारी स्कुलमा
जासुस तिरिराखेको छु, सरकारी स्कुलमा जासुस तिर्छ,
पढाइ राम्रो छ? पढाइ केटाकेटीहरू
त्यस्तै छ सरकारी स्कुलमा। अरे फेरि के को फेरि पैसा दिन्छ, पैसा तिरेर
खानेकुराहरू पनि त्यस्तो छैनन्, अलि यति यति दिन्छन् रे, भुँडी पनि भर्दैनन्, अनि राम्रोसँग पनि हेरचाह गर्दैनन्, केयरिङ गर्दैनन्। कति मान्छेहरू त्यो नानीहरू उता पछाडितिर गएर चुरोट तान्छन्, खैनी खान्छन्, सुविधा भनेपछि केही छैन।
विश्वास गर्नुहोस्, योपल्ट धेरै बहुमत ल्याएर हामी घन्टीलाई विजय गराउँछौँ, बालेन सरलाई जिन्दाबाद गराउनेछौँ। जय बालेन, जय बालेन, जय बालेन।
युवाहरूको दुःख देखेर मलाई हृदय दुख्छ, त्यस कारणले युवाहरू जहाँसम्म जसरी हुन्छ अब यहाँदेखि उता युवाको शक्ति जागोस् यो देशमा।
बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद।
नमस्कार, म कृष्ण कटेल। देख्न सक्नुहुन्छ यति बेला हामी विभिन्न क्षेत्रमा रहेका छौँ। गौरादह नगरपालिका, गौरीगञ्जदेखि दमक नगरपालिका, कमल गाउँपालिका लगायत विभिन्न स्थानीय तह जहाँ झापा क्षेत्र नम्बर 5 पर्छ, यहाँको माहौल देखाइरहेका छौँ।
अहिले घर घर दाइलो दाइलोमा जान्छन्,
बाटोघाटो धुलो धुवाँ उस्तै रहेछ।
बाटो धुलो त्यो कुरो छोड्नु, बाटो पनि बनाउनु, त्यो पनि हाम्रो जरुरी हो।
आजसम्म त हामी दुई चारजना युवा त बचेका छौँ, यो युवा पनि बेचेर खाइदिन्छन्। यो चाहिँ यथार्थ हो, मैले भनिदिएको, तपाईँहरूले भोलि हेर्नु पनि हुन्छ, तर यिनीहरू आउँदैनन्, कन्फर्म हो यो।
तर उहाँहरूलाई जिताएर पनि हामीलाई उठाएर भाव सार्नुभयो, उनीहरूलाई हामी भोटै दिन्नौँ अब कहिले जिन्दगीमा। हुन त हामी पार्टीको मान्छे हो, म काङ्ग्रेसको कार्यकर्ता हो, तर म बालनजीलाई भोट दिन्छु यसपालि।
कस्तो छ माहौल, सम्भावना?
यहाँ चाहिँ अब 70देखि 75 हजार मतले चाहिँ उहाँले जितिसक्नु भएको छ। अबिर र चाहिँ फुलमाला मात्रै लाउन बाँकी छ। हजुर,
यहाँका युवाहरूले सबैले परिवर्तन चाहेका छन्। यसपालि घन्टी बजाउने माहौल छ एकदम।
बा आमाहरू,
बुवा आमा, सासू ससुरा, काका काकी, बुढाबुढी, हजुरआमा सबै तात्तिनु भएको छ। यसपालि घन्टीको माहौल छ।
हामीसँगै छ नि त अधिकार।
जिताउने नै हो, तर हाम्रो यो बाचा गरेर चाहिँ कहिले नबिर्सिनु, कहिले नबिर्सिनु। हामी पनि यो जिन्दगीभर पनि यो भोट दिने नै हो, बिर्सेर नजाँदाखेरि।
बालेन शाह यहाँ उठ्दै हुनुहुन्छ।
उम्मिदले त हामीले तपाईँहरूलाई भोट दिन आँटेको, त्यही उम्मिदले।
यहाँ छ त्यस्तो माहौल छ?
त्यही माहौल छ, जम्मैले दिनुहुन्छ।
तैपनि
जम्मैले भोट दिने हामी यो घन्टीलाई जिताउने हेर्नु, हामीहरूको समस्या हामीलाई पनि हेरिदिनु पर्यो।
जनताहरूले बाचा गरेर बिर्सेका छन्, किनकि यो बालेन शाह हाम्रो दाइ हुनुहुन्छ, दाइले अब दिँदाखेरि बिर्सिनु हुन्न भनेर एउटा
विश्वास,
विश्वासले आशाले हामी दिने।
एकदम। हजुरको शुभ नाम?
मेरो नाम हो सुभताज प्रिया।
ए नमस्ते हजुर।
नमस्ते।
शुभ नाम चाहिँ?
मेरो शर्मिला भण्डारी।
स्थानीयवासी हुनुहुन्छ? त्यही त, अब हेर्नुहोस् त, फागुन 21 नजिकिसकेको छ होइन, त्यसैभरि चाहिँ अब चुनावी माहौल छ। यहाँ चाहिँ के छ यहाँको माहौल?
यहाँको माहौल पनि प्रायः जसो घन्टीमै छ होइन।
हजुर।
हामी चाहिँ परिवर्तन चाहन्छौँ, धेरै भइसक्यो हामीले पुरानो पार्टीहरूलाई भोट दिएका छौँ होइन।
हजुर।
अनि खासै विकास भनेको तपाईँले देखि नै हाल्नुभयो होला, पानीको त्यस्तै छ, अब यहाँनिर बाटोघाटो यस्तै छ होइन, शिक्षा स्वास्थ्य पनि खासै राम्रो छैन क्या यहाँनिर चाहिँ।
हजुर।
त्यही भएर यसपालि चाहिँ हामी परिवर्तनै चाहेका छौँ।
हजुर, के छ त यहाँको माहौल, चुनावी माहौल, घर दैलो होइन, एक हिसाबले अलिकति समय पनि अभाव भएको छ, देख्छौँ विभिन्न नेताहरू पुग्नलाई चुनाव भ्वात्तै आइदिइ गयो होइन। अब जेनजी युवाहरू भर्खरकाले परिवर्तन गरेका छन्, अब कतिपय मतदाता आइपुग्न पाएका छैनन् होला उम्मेदवारहरू होइन, कस्तो छ प्रतिक्रिया जनताको?
होइन, सबैको राम्रै प्रतिक्रिया छ यहाँनिर, प्रायः जसो सबैले घन्टीमै भोट लगाउने कुरा गरिरहनु भएको छ।
हजुर।
त्यही पनि अस्ति चाहिँ अलिकति गुनासो चाहिँ हामी यहाँ सबैजना आएर बस्यौँ, बालेन चाहिँ बाटोबाट हिँड्नु भएछ क्या।
हजुर।
यहाँ धेरै थियौँ हामी, यहाँनिर सङ्ख्यामा धेरै सङ्ख्यामा थियौँ होइन मान्छेहरू, तर भेट हुन पाएन।
ए धेरै।
आज उहाँसँग मात्रै भेट भयो मेरो पनि।
ए
यो देशमा साह्रोभन्दा साह्रो दुःख पाए युवाहरूले, युवाको ठाउँ भएन। म 77 वर्ष पुगिसकेँ। पशुपतिनाथ र दक्षिणकालीले सदा रक्षा गरून्। युवा मेरा छोराछोरी बुहारी नाति नातिनीहरू जो जो छन्, म त 77 वर्ष पुगिसकेँ, अब कति छ र, तर यी यस्ता युवाहरू चाहिँ नि सबै सधैँ जागिरहोस् यो देशमा।
हामी खासमा भनेको हामी घर दैलो एउटा भोट माग्ने क्रममा आइपुगेका हौँ हजुरहरूसँग होइन। यो गाउँमा हामीलाई भोट किन दिनु पर्यो होइन, घन्टीले जितोस् भन्नका लागि हो नि त। यो देश, यो ठाउँ हाम्रो यो स्थानीय चाहिँ विकास होस्, विकास हुनु पर्यो भन्नका लागि पुरानालाई धेरैचोटि जितायौँ, तर पनि विकास नभएको कारणले हाम्रो केही समस्याहरू हाम्रो बालेन सरको श्रीमती भएको कारणले सुनिदिनुहुन्छ, उहाँसम्म बालेनजीसम्म पुर्याइदिनुहुन्छ भन्नका लागि पुरा सुनिदिनलाई आउनुभएको हो उहाँ।
माथि हो।
आज तपाईँहरूले भोट किन जिताउने भन्दाखेरि हाम्रो विभिन्न यो देशभरिको चाहिँ एउटा समस्या धेरै भएको कारणले रासोपा अगाडि आएको हो नि त। त्यो भएको कारणले हामीले रासोपालाई भोट दिएर बहुमतले जिताइदिनुहुन्छ भनेर हामी घर दैलोमा भोट माग्दै आएका छौँ। यसपालि यो 5 नम्बर क्षेत्रबाट चाहिँ बालेन शाहले जित्नु पर्यो, जिताइदिन्छौँ हामी होइन, हामीले जिताइदिन्छौँ।
कुनै सक्दैन, एकदम काटै सक्दैन, एकदम स्योर हामी दिनलाई आज विदेशबाट पनि आएको छु म।
त्यो विकासमा चाहिँ बालेन शाहले गरिदिनु पर्यो भनेर चाहिँ हामीले एउटा आस्था राखेका छौँ, विश्वास गरेका छौँ। त्यो भएको कारणले हाम्रो सबिनाजी आइपुग्नु भएको छ हजुरसँग भोट माग्दै। बालेनजीलाई प्रधानमन्त्री जसरी पनि बनाइदिनु पर्यो हामीले।
सुधार गर्नलाई घन्टीमा छाप लाउनेछौँ।
यसपालि हामीले घन्टीलाई जिताउँछौँ नि।
नयाँ सरकार पनि चेन्ज हुन्छ हाम्रो, हामी धेरै खुसी छौँ।
यसपालि रासोपा जिन्दाबाद, रासोपा जिन्दाबाद, घन्टी छाप जिन्दाबाद। अब की बार बालेन सरकार, अब की बार बालेन सरकार। ल हजुरहरूसँग भेटघाट भयो हाम्रो होइन, भोट माग्दै आउनुभएको छ, हजुरहरूले घन्टीमा छाप लगाइदिनु होला।
यति वर्ष हामीले केपी बालाई जितेर पठाएका छौँ, तर केही पनि हाम्रो गर्न सक्नु, हामीलाई केही पनि गर्नु भएन उहाँले। जय घन्टी, जय घन्टी, जय घन्टी।
होइन, भोट कन्फर्म हाल्नुहुन्छ?
भोट कन्फर्म घन्टीमा सर, घन्टी सम्पूर्ण हाम्रो आमा बुवा दिदी भाइ दाजु बहिनी सबैजना घन्टीमा 100% हाम्रो घन्टीमा भोट जान्छ। जय घन्टी।
तपाईँ विदेशबाट आउनुभएको रहेछ?
हजुर, म साउदी देशबाट आएको भोट दिनलाई, साउदीबाट।
हो, के छ त भोट कसमा यसपालि के छ?
हजुर, योपल्ट भोट घन्टीमा हो सर, घन्टीमा एकदम 100% भोट घन्टीमै हो सर।
हो है, हजुरको नाम भनिदिनु।
हजुर, मेरो ईश्वरदेव गनगाई हो।
सबैको सबै थाहा छ, को मान्छे सही छ, को राम्रो छैन, गलत छ, के छ, सबैलाई थाहा छ।
यसपालि के छ त? यसपालि के छ, केमा भोट दिन्छन् जनता?
म त घन्टी छाप, हामीलाई सबै घन्टी छाप हो मजदुरहरूलाई।
है, हवस्, धन्यवाद छ। दर्शकवृन्द, यसरी खेतमा काम गर्दै हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ र पनि एउटा उत्साह छ जनताहरूमा, एउटा उत्साह उमङ्ग छ यहाँ देखिरहेका छौँ। अङ्कल आराम हुनुहुन्छ?
यता पर्दैन, यता आउनु पर्दैन, यता आउनु सब कभर गरेको छ, सब र एक नम्बर छ, एक नम्बर।
हजुर, त्यस्तो छ, राम्रो छ। ए हजुर हजुर, परिवर्तन गर्दैछन् जनताहरूले। हजुरको शुभ नाम सर?
ल ल ल, मेरो छोराहरू पनि त लाग्दैछ नि।
ए सँगै हुनुहुन्छ। ल, हजुरको चाहिँ यतै घर?
मेरो भीम प्रसाद यही हो, यो पर उ भएको।
ए ल, हस् हजुर, हस्।
ल ल ल।
यति बेला झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहकी पत्नी सबिना काफ्ले तथा रासोपाका केन्द्रीय सदस्य जेम्स कार्की सहितको सहभागिता लगायत रासोपाका अरू नेताहरू लगायत जनताहरूको सहभागिता हामी देखिरहेका छौँ। यो गौरादह लगायत गौरीगञ्ज, गौरादह, दमक, कमल गाउँपालिका लगायत विभिन्न क्षेत्रमा रासोपाका कार्यकर्ता नेताहरूको घर दैलो तीव्र बनिरहेको छ। यो अवस्थामा जो बालेन पत्नी एवं समाजसेवी सबिना काफ्ले लगायत केन्द्रीय सदस्य जेम्स कार्की सहितको सहभागितामा हामी यो घर दैलो देखिरहेका छौँ। के छ यतातिरको उत्साह सरहरू?
ए हाम्रो त अब एकदम रमाइलो भइरहेछ, भाउजू आउनुभएको छ, घन्टी बजाइन्छ यो पालि मजाले।
भनेपछि यहाँको जेनजी युवाहरू तयार छन्?
यहाँका बा आमाहरू
सबैजना बाआमादेखि लिएर हामी युवादेखि लिएर सबैजना हामी घन्टी जय
हामी सुकुम्बासी पीडितहरूलाई पनि समस्या समाधान हुनु पर्यो। हामी तयार छौँ, हामी दिन्छौँ भोट। तर हिजोको दिनमा हामी पीडित भएको छौँ, हाम्रो बाबुबाजे गरिब भएको छौँ, त्यो हाम्रो हरेक समस्याहरू पुरा हुनुभयो। हामी तयार छौँ, घन्टीलाई भोट हाल्न तयार छौँ, हामी तयार छौँ। 45 सालदेखि बाबुबाजेहरूले गरेको न समस्याहरू हामीलाई पीडित भएको छ। हामी आजको दिनमा पढे लेखेको पनि हामी मूर्ख भएको छौँ, नपढेको पनि मूर्ख भएको छौँ। मजदुर पनि पीडित छ, पढे लेखेको पनि पीडित छ। हरेक कुराहरूमा हामी छौँ। यसपालि घन्टीलाई भोट हालौँ, सबैजना गर्छौँ। जय घन्टी, जय घन्टी, घन्टी, घन्टी,
जय बालेश्वर
जिन्दाबाद, गर्छौँ, गर्छौँ यसपालि।
त्यही हो। तर हस् हस्।
फेरि पक्कै आइहाल्नुहुन्छ। अनि हजुरको नाम चाहिँ के हो आमा?
पछि त आउनै पर्छ। मेरो सरस्वती घिमिरे।
के भन्न चाहनुहुन्छ त?
मेरो लागि उहाँले जितुन्, राम्रो होस्, म त्यही भन्न चाहन्छु।
हजुर नमस्ते हजुर।
जितेपछि विकास होस्, हामीलाई विकास पनि चाहिएको छ।
विकास होस्, राम्रो होस्।
हजुर
फेरि जितेर फेरि पुरानो नेता जस्तै नहोस्, जितेर फेरि विकास होस्, हामी चाहिँ यही चाहन्छौँ। हामीलाई विकास चाहिएको के मेन भनेको।
परिवर्तन हुनु पर्यो होइन। नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
शिला देवी शर्मा।
के भन्नुहुन्छ त?
ठिकै छ, राम्रै छ, घन्टीमै छु हामीहरू।
त्यो छ माहौल छ जनताहरूले है।
छ, राम्रै छ।
हस्, धन्यवाद म्याम है। यहाँको समस्या के छ यो क्षेत्रको भनिदिनु न।
मेन भनेको बाटो, पानी, स्वास्थ्य हो होइन, स्वास्थ्य हो।
हो।
अनि स्कुलहरू पनि खासै राम्रो खालको छैन, पढाइहरू राम्रो छैन यहाँनिरको। त्यही हो मेन भनेको समस्या त शिक्षा स्वास्थ्य नै हो।
जोस बालेन शाहलाई यहाँ आइदिए हुन्थ्यो भन्ने छ।
हजुर हजुर, हामीलाई धेरै इच्छा छ बालेन शाह आइदिए या परिवर्तन गर्नुहुन्थ्यो होला हाम्रो ठाउँमा होइन। क्षेत्र नम्बर 5मा चाहिँ परिवर्तन हुन्छ भन्ने चाहेका छौँ हामीले चाहिँ। क्षेत्र नम्बर 5 पनि सायद अन्तिमै ठाउँ होला सायद होइन, त्यही भएर चाहिँ परिवर्तन हुन्छ कि भन्ने चाहेका छौँ।
हस्, धन्यवाद। ए
धुलो खानु नपरोस्, पानी आओस् राम्रो, त्यही हो।
हस्, thank you. हस्, धन्यवाद। ओके, नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
शुभ नाम हजुर?
मेरो अर्जुन बाबु पाण्डे।
के छ गौरीगञ्जतिरको हालखबर? फागुन 21 आइसक्यो, के छ हल्लीचल्ली हजुर?
ए यो ठाउँमा त अब हामीले पहिल्यैदेखि नै हो, पुराना दलहरूलाई हेरियो, नेपाली काङ्ग्रेस, एमाले, माओवादी हेरियो, हामी सबै पार्टीलाई बहुमत पनि दिएर पठायौँ।
हजुर हजुर, हजुर,
तर यो ठाउँमा 36 वर्षसम्म केही उपलब्धि हुन सकेन।
हजुर,
अनि बालेनजीले काठमाडौँमा गरेको नगरपालिकाको अध्यक्ष भएर, मेयर भएर गर्नुभएको कामहरू हामीलाई धेरै खुसी लाग्यो।
हजुर, हजुर,
उहाँले यो ठाउँमा चाहिँ एकपल्ट चान्स पाउनु भने यो ठाउँलाई देशभरिलाई नै धेरै राम्रो गर्नुहुन्छ भन्ने विश्वासले हामी अहिले सबै घन्टीमय भएका छौँ यो झापा 5 नम्बर क्षेत्रमा।
हजुर हजुर।
हजुर हो।
यतापट्टिको दृश्य जहाँ देखिरहेका छौँ वरिष्ठ नेता बालेन्द्र शाहकी पत्नी सबिना काफ्ले सहितको उपस्थिति र उहाँहरू आइरहँदाखेरिको अवस्थामा स्वागतार्थ उहाँहरू हुनुहुन्छ। हजुर शुभ नाम चाहिँ हजुरको?
हजुर नमस्ते, मेरो विश्वराज कोइराला।
परिवर्तन खोजिरहेका छन् जनताले।
परिवर्तन, एकदम परिवर्तन चाहिएको छ, एकदम क्लिन चिट भएको व्यक्ति खोजिराखेको छौँ।
हो, सम्भव छ।
पहिलोचोटि हामीसँग युवा उम्मेदवार, युवा नेता बालेन शाह आउनुभएको छ।
हजुर,
हामी एकदम एकदम झापा 5 वासी एकदमै धेरै एक्साइटेड छौँ र जसरी हुन्छ उहाँलाई जिताउने कोसिसमा छौँ। उहाँले 100% जित्नुहुन्छ, एकदम छ, एकदम।
त्यो छ माहौल छ। हजुर, के भन्न चाहनुहुन्छ म्याम?
जसरी भयो भने जित्छ, पुरा विश्वास छ मलाई।
हजुर हजुर, विश्वास छ है।
हजुर, ईश्वरी राजवंशी।
हजुरको नाम चाहिँ के भन्नुभयो? के छ त माहौल भनिदिनु त यहाँको?
यहाँ सबैतिर भन्यो त्यस्तै छ अहिले पनि।
हजुर,
हजुर एकदम। सानो बुढाबुढी सबहरू एकदम बालेन शाह बालेन शाह गरिरहेको छ।
परिवर्तनको लागि। हजुर, ए है, शुभ नाम छ हजुरको?
जसरी भयो भने जित्छ बालेन शाह। हजुर।
नमस्ते हजुर।
नमस्कार हजुर, मेरो राजन प्रसाद पराजुली हो।
शुभ नाम सर हजुरको? ए, स्थानीयवासी सर।
हजुर, यहीँको स्थानीयवासी हो।
अब के छ सर, देश विदेशबाट सारा जनताहरूले ओहो झापा क्षेत्र नम्बर 5 मा हामी किन जन्मेनौँ भन्दैछन् होइन, हामी परिवर्तन गर्न चाहन्थ्यौँ तर हामीले भोट हाल्न पाएनौँ भन्छन्।
हजुर,
अब तपाईँहरू त्यो भाग्यमानी जनता हुनुहुन्छ, के छ यसपालि के निर्णय गर्दै हुनुहुन्छ?
होइन यो हाम्रो
र यति नै भन्न चाहन्छु, अरू त के भन्नु, पार्टीलाई के दोष्नु। बालेन शाह अहिले नयाँ युवा आएको हुनाले नयाँ प्रवृत्ति, नयाँ युगमा चाहिँ नि बदलिने भएको हुनाले बालेन शाहलाई घन्टीमा सबैले भोट हालेर जिताउँ
यहाँको युवाहरू धक्का खाइरहेको छ। हो,
हो
र उहाँले पनि दुखीलाई चाहिँ नि साह्रो याद गरून्, धनी र भ्युटार बनाउनेपट्टि नजाउन् होइन।
ल, शुभ नाम तपाईँको
यो गरिबीहरूलाई चाहिँ साह्रोभन्दा साह्रो हेरुन्, बाटालाई हेरिबक्सोस् उहाँहरूले, युवाहरूले पनि साथमा साथ दिउन्, यही भन्न चाहन्छु। जय घन्टी।
यो चाहिँ समस्या समाधान गर्नु पर्यो।
के छ गाउँघरमा वरिपरि
गाउँघरमा ठिक छ सर। यो क्षेत्र नम्बर 5 मा हामी
के भन्नुहुन्छ, भोट कसलाई दिने के गर्ने भन्नुहुन्छ?
भोट अब यो पल्ट त हामीले 100% घन्टीमै सबैजनाले दिनुहुन्छ भन्नुहुन्छ होइन, तर विश्वास पनि छ हामीलाई घन्टीमै हो।
हजुर,
सबै आमा बुवा दिदी बाजे भन्नु भने सबैजनाले भोट घन्टीमै हो। सबैले निष्फिक्री बस्नुहोस्। जय बाले, जय घन्टीजी।
हामी उहाँसँग केही आशाले पनि लागेका छौँ, दिक्क भएर पनि लागेका छौँ। हामी दिक्क चाहिँ हामी पुरानो दलहरूसँग हो, साह्रै दिक्क भएर।
दिक्कत चाहिँ को छ?
अब बालेन सरकार भएपछि यो सबै विकास हुन्छ होइन?
एकदम हामीले 100% आश गरेका छ। बालेन युवा छन्, उनीहरूसँग धारणा छ,
धेरै आश छ हामीलाई चाहिँ।
विद्या छ, सबै थोक छ। अहिले त मत माग्ने यिनीहरूको एजेन्डै छैन के, त्यस्तो अवस्था छ। यो आरतीनगर गाउँ हो, यहाँबाट मोटामोटी तपाईँहरू 90%को होप राखेर यहाँबाट निस्किँदा हुन्छ।
घन्टीले यसपालि सरकार बनाउनुपर्छ,
घन्टीले बनाउनुपर्छ। एकलौटी सरकार बनाएर आफ्नो तागत यही पहिलो अवधिमै हामीलाई देखाइदिनु।
हजुर, त्यो माहौल छ त्यसो भए?
हजुर हजुर हजुर, एकदम माहौल छ यसमा।
किन रोज्दैछन् जनताले बालेन शाहलाई?
बालेन शाहको कर्म, उनको काम गराई र नेपालीहरू हामी सबैले भ्रष्टाचारीहरूलाई चाहिँ तल आउनुहुन्छ उहाँले भनेर नै हामीले उहाँलाई नै रोजेको हो।
यो क्षेत्रका जनताले भोट दिए, प्रधानमन्त्री पनि भए पटक पटक, तर धुलो हेर्नुहोस् त यस्तो रहेछ।
त्यही त हाम्रो यो बाटो चाहिँ हेर्नुहोस्, यो स्मार्ट सिटी भनेर केपीजीले चाहिँ राख्नुभएको, स्मार्ट सिटीको पैसा जति जम्मै उहाँहरूले खानुभयो र यो धुलो र धुवामा हामी हिँड्नु परेको छ। यसकारण यो सरकारले, यो पुरानो कुनै पनि सरकारले यहाँ काम नदिने भएर हामीले अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी हेरेका छौँ।
हस्, धन्यवाद हजुर।
यदि स्वाभिमान हुन् भनेदेखि यहाँ गाउँमा हिँड्न पनि दुई खुट्टा टेकेर हिँड्नु यिनीहरूले नपरोस् आइन्दा म चाहिँ
त्यस्तो लाग्छ। परिवर्तन गरेन
छैन, केही नै छैन। एउटा बाटोघाटोमा मात्रै छ है देखेको कुरो, अरू के छ त? हामीलाई चाहिने के के हो ल भनिदिनुहोस्।
शिक्षा, स्वास्थ्य, रोजगारी, शान्ति, सुस्वास्थ्य
हजुर, यो कुनै छ त? केही छ त? केही छ त भनिदिनुहोस्। छैन नि।
यहाँ हेर्नुहोस् त, यस्तो धुलो खाएर जनताको।
भने यिनीहरूले कुन आधारमा चाहिँ यहाँ बाटो हिँड्दैछन्? र यिनीहरू हामी बुद्धिजीवी हौँ भन्छन्। हाम्रो देशको के अरे ओली त के अरे राष्ट्रिय नेता भन्छन्, राष्ट्रको लागि गरेको के छ?
राष्ट्रनायक
होइन, नायक त पछाडि हुन्छ, राष्ट्रिय नेता भनौँ न पहिले। नायक त बनिसकेको छैन नि त, किनभने हर पटक जितेर उनले 20औं पटक गर्दै गएपछि उनलाई चाहिँ सबैले जय जयकार भएपछि नायक भन्छन् क्या।
त्यत्रा जनता उनले भ्रष्टाचार नगर, सुशासन देऊ, नातावाद कृपावाद, तिम्रा छोराछोरी चाहिँ कुन स्तरमा छन्, जनताका छोराछोरी कहाँ छन्, यो बराबरी हो, सामाजिक सञ्जाल बन्द नगर भनेर जनता आएका होइनन्।
मेरो चाहिँ हिसाब। हजुर,
भदौ 23-24मा ड्याङ्की ड्याङ गोली चल्यो नि, तिनै शासक, त्यति बेलाका शासक अहिले फेरि चुनाव माग्दैछन्, भोट माग्दैछन्।
आएका हुन्। हजुर हजुर, अहिले तपाईँ हामीले यो भोट पनि हामीले यदि दायाँ बायाँ गरेर सोचेर अन्त दियौँ पुरानालाई भने
जनताले बुझिसकेका छन्, जनता चेतनशील भइसकेका छन्।
आउँदैनन्, आउँदैनन् यिनीहरू। चेतनशील होइन, यो जतिसुकै यिनीहरू लम्पसार परे पनि, अब लम्पसार त परिसके, तर अझै लम्पसार परे पनि यिनीहरू आउनेवाला छैनन्।
हजुर,
यति नै हो मेरो।
हस्, धन्यवाद सर, समय दिनुभयो, धन्यवाद।
हवस् हवस्, धन्यवाद। हजुर, हवस् हवस्।
हस्, thank you so much.